हर्क साम्पाङले जुन तरिकाले चाहिँ तपाईँलाई एकदमै आन्दोलन शान्त भएको बेला, परिस्थिति कसैले पनि जिम्मा लिन नसक्ने भएको बेलामा पनि म हुन्छु नि त भनेर एउटा बहादुरी देखाए, म देश चलाउँछु भनेर बहादुरी देखाए।
उम्, उम्,
उनको बहादुरिता थियो।
उम्,
त्यो बहादुरितालाई मजाकको रूपमा लियो, त्यो मजाक थिएन, सत्य कुरा त्यही थियो।
उम्। खिसीटुरी।
त्यसलाई खिसीटिउरी गरियो, त्यसलाई चाहिँ मजाक बनाइयो, यसलाई चाहिँ ट्रोल बनाइयो। तर हर्क साम्पाङ ट्रोल हुने पात्र थिएनन्, मजाक गर्ने पात्र होइनन् हर्क साम्पाङ। हर्क साम्पाङ साँच्चीकै देशलाई चाहिँ तपाईँलाई श्रमबाट समृद्ध बनाउँछु भनेर चाहिँ एउटा भिजन बोकेर हिँडेका भिजनरी लिडर थिए, एउटा अर्ग्यानिक व्यक्ति थिए हर्क साम्पाङ। यो माटोले खोजेको व्यक्ति थियो जसको शरीरबाट चाहिँ माटोको सुगन्ध आउँथ्यो के हो। त्यस्तो मान्छेलाई मजाक बनाएर ट्रोल बनाएर जुन तरिकाले भयो, अब हेर्नु न यहाँ अहिले परिस्थिति हेर्नु त सरकार बनेको 10-12 दिनसम्म सरकारले पूर्णता पाउन सकेका छैन। आन्दोलनकारीहरूको माग चाहिँ सडकमा असरल्ल छ। आन्दोलनकारी पनि ग्रुप ग्रुपमा विभक्त भएका छन्, कसैलाई केही गर्न सकेको छैन। पुराना राजनीतिक दलका नेताहरू चाहिँ तपाईँलाई चाहिँ टाउको उठाएर फेरि पनि आइसके होइन। आज माओवादीको स्थायी कमिटीको बैठकमा चाहिँ त्यहाँ आएका नेताहरूको अनुहार यसो हेर्दा हँसिलो चेहराका साथ चाहिँ मजाले उठेर आइसके। यो सबै घटनाक्रमले हेर्दाखेरि बालेनलाई हिजो बालेनलाई देखाएर जसले हिजो हर्क साम्पाङलाई खिसीटिउरी गरे, ट्रोल बनाए, मजाकमा उडाए नि, ती मान्छेहरू पछुताउनु पर्ने समय आउँछ कि जस्तो पो देखियो कि। उनले राजीनामा दिनुभन्दा अगाडि राज्यका सबै निकाय उनको मातहतमा थियो नि।
प्रधानमन्त्री सरकार थियो।
अनि त्यसपछि स्वचालित हतियारबाट चाहिँ गोली चलेको थियो, पुलिसले चलाएको रबरको भन्दा डर लाग्यो। अघिल्लो दिन किन नभने, अघिल्लो दिनै तपाईँले चाहिँ किन चाहिँ पत्रकार सम्मेलन नगरेको, यो मान्छेले गरेको थियो भनेर किन नसमात्यो कराप ज्याप अघिल्लो दिन? अनि अघिल्लो दिन त्यत्र घटना घट्यो, त्यत्रा मान्छेका रगत बग्यो, त्यति शहीद भए, राज्यले त्यत्रो अरबौँको क्षति पुर्यायो। भोलिपल्ट बिहान चाहिँ तपाईँलाई 2 बजे राजीनामा दिएर हिँडेर चाहिँ अनि त्यसपछि विज्ञप्ति भोलि अनि त्यसपछि शान्त भएर 10 दिनपछि 12 दिनपछि विज्ञप्ति निकालेर भनेर हुन्छ,
12 दिन पछाडि 12।
12 दिनपछि विज्ञप्ति निकालेर भनेर हुन्छ। फेरि तपाईँले र मैले भन्न मिल्यो कि तपाईँले मलाई सोध्न मिल्यो, त्यो स्वचालित हतियार कहाँबाट आयो, कमान्डो लुगा ड्रेस लगाएको मान्छे कहाँबाट आयो, प्रधानमन्त्रीको लेभलबाट। अझ के भन्दै हुनुहुन्थ्यो उहाँ, म त 2/3 प्रधानमन्त्री भनेर चाहिँ फुइलाउनुहुन्थ्यो। 2/3 प्रधानमन्त्रीले भनेर फुइलाउने मान्छेले आफ्नो मातहतका इन्टेलिजेन्स डिपार्टमेन्ट, आफ्नो मातहतको सुरक्षा निकायभित्र घुसपेट भएको, पुलिससँग हुँदै नभएका बन्दुक बोकेर मान्छे कसरी पुलिसको सुरक्षा घेराभित्र छिरे? आन्दोलनमा गोली चलाउने, आन्दोलनमा तोडफोड गर्ने, आन्दोलनमा चाहिँ तपाईँलाई भौतिक क्षति गर्ने सबैलाई चाहिँ तपाईँलाई चाहिँ उच्च स्तरीय आयोग बनाएर तुरुन्तै छानबिन गर्ने भनेको थियो। मान्छे मरिसके, यत्र अङ्गभङ्ग छन्, गोली लागेको छ, कोख उजाड भएको छ, सारा चिज भएको छ। देशमा चाहिँ शान्ति माग्न आएका, भ्रष्टाचार अन्त्य होस् भनेर आएका, देशमै रोज चाहिँ गरी गरी खान पाऊँ भनेर आएका युवालाई गोली हानेर मारिएको छ। गोली हानेर चाहिँ मार्नेहरू पनि तल्लाई न चाहिँ तपाईँलाई चाहिँ गोली खानेहरूलाई न न्याय दिएको छ, न गोली हान्नेहरूलाई कारवाही गरेको छ, केही गरेको छैन, केही नभएको जस्तो पो छ। सरकार त मात्रै एउटा कुरा के हो भने केपी ओली गए सुशीलको ला कार्की आइन् भने जस्तो व्यक्ति फरिएको मात्रै, परिवर्तन केही नभएको जस्तो छ। यो चिज चाहिँ हेर्दैखेरि तपाईँलाई चाहिँ जटिल देखिएको छ।
देश चाहिँ कसले चलाउँछ लक्ष्मणजी? मलाई त अचम्म लाग्यो क्या। जस्तो त्यति बेला हर्क साम्पाङ म चलाउँछु देश भनेर आए, अब बिचरा उनले के बुझेनन् भने जनजातिको छोरो, मधेसीको छोरो, दलितको छोरोलाई यो देशमा प्रधानमन्त्री बनाउँदैनन् भन्ने कुरा बुझेनन् होइन। अब तरल अवस्था छ, म पनि प्रमुख क्यान्डिडेट हुँ भनेर आए, तर न बिचरा बालेन बने। हेर्नुहोस्, बालेनलाई प्रत्यक्ष निर्वाचित बन्ने भनेर झाँसा देखाए, ललिपप देखाए। अब प्रत्यक्ष निर्वाचित यो संविधान संशोधनको कुनै म्यान्डेट छैन भनेर अहिले डिरेल गराइदिइसके। हर्क साम्पाङ बिचरा रुँदै रुँदै धरा नै फर्के हेर्नुहोस् होइन। अनि कुलमान घिसिङको नाम आएको थियो, कुलमान घिसिङलाई पनि बनाएनन् होइन। अब मधेसी, जनजाति र दलितको सन्तानलाई त यो देशमा प्रधानमन्त्री बनाउँदैनन्। अब यहाँ सत्ताभन्दा पनि माथि कुनै स्थायी सत्ता छ जसले देश चलाउँछ?
होइन, यो त तपाईँलाई सत्ताभन्दा माथि स्थायी सत्ता त सधैँ हुन्छ नि त, किन राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ भनेपछि सत्ता बन्ने त राजनीतिले बनाउने हो नि त। राजनीतिको सत्तालाई चलाउनलाई सेटिङ र डिजाइन गर्ने त माथि बसेको छ, उसले गरिदिने त हो नि। नभए तपाईँ के आधारले भन्न सक्नुहुन्छ कि जनजातिको छोरो र मधेसीको छोरो प्रधानमन्त्री बन्दैन भनेर के आधारले भन्नुहुन्छ? किनभने
इतिहासको आधारले भने मैले।
पार्टीमा तपाईँलाई तल्लो पुस्तासम्म तपाईँले भने जस्तो कार्यकर्ता बनाएका छन्, त्यहाँ मान्छे बन्न सकेकै छैनन् होइन। अनि उनीहरू चाहिँ दिन्छ कि भनेर अझै कुरिरहेछन्। अब त्यहाँ पनि तपाईँलाई चाहिँ कहाँ कहाँ कुन किसिमको जेन्जी तयार भयो होला नि, तिनीहरूले एकै दिन गड्याङ र गुडुङ कुन दिन गरिदिन्छन्, सकिएको नि। त्यसपछि केपी ओली चाहिँ दसौँ हजारजनाको मोटरसाइकल र्यालीबाट आउनुहुन्छ, पार्टी पर्सि चियापानको दिन धुम धडाक हुन्छ भने मान्छे आउन सकेनन् नि त, उनलाई पनि डर त रहेछ। तपाईँले भने जस्तो के पनि नभएको भन्ने त होइन नि त।
के त्यसो भए कार्यकर्ता विहीन भएको हो अहिले?
उनलाई पनि डर रहेछ। पुष्पकमल दाहालले पनि उपयुक्त समयमा म खोजेर तपाईँलाई चाहिँ सरकार हस्तान्तरण गरिदिने सोचिरहेको छु भन्ने ठाउँमा पुगे।
पार्टीहरू कार्यकर्ता विहीन भएको हो? कसलाई?
पुष्पकमल दाहालले पनि सत्ता के अरे यो जुन पार्टीको नेतृत्व हस्तान्तरण गर्ने ठाउँमा पुग्यो भन्ने ठाउँमा पुगे। त्यस कारणले गर्दा चाहिँ भित्र चाहिँ यिनीहरूलाई पनि डर चाहिँ लागेको छ, काहीँ न काहीँ मुटुको अन्तरकुन्तरमा पहिलाको जस्तो छैन एउटा। दोस्रो कुरो तपाईँले भने जस्तो कार्यकर्ता देखेर डर लागेको भन्दा पनि कार्यकर्ता चाहिँ अब हो होइन भन्न कन्फ्युज हुने भयो।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ,
मन्त्री बन्ने अफर त आएको छैन नि,
म त भन्दिनँ, पत्याउँदैनन्, म जेनजी नै होइन।
किन? अनि तपाईँ जस्तै जेनजी त देख्छु त्यहाँ,
होइन, म जस्तो नभन्नु न, म जस्तो भनेर तपाईँले गलत भन्नुभयो नि त।
अनि तपाईँ जत्तिकै उमेरको,
म चाहिँ न देशमा आगो लाउन सक्छु, न मारकाट गराउन सक्छु, न तपाईँले गड्याङ र गुडुङ गराउन सक्छु, न गोडा ढोग्न सक्छु, न गोडा ढोगाउन सक्छु। अनि म कसरी जेनजी हो त? म त होइन नि।
अनि अब तपाईँहरूको पनि पालो आयो कि भने यत्रो क्रान्ति सफल भएको आउँछ कि भनेर नि आश गरेको।
हामी त छुट्यौँ, हामी त तलै छुट्यौँ।
बालेन त अझै निस्केन नि त।
खै बालेन शाहले भित्र बसेर योजना बनाइरह होलान्, सरकारलाई पूर्णता दिने, सरकार कसरी सञ्चालन गर्ने, आन्दोलनकारीहरूलाई कसरी न्याय दिने, आन्दोलनमा शहीद भएकाहरूलाई कसरी क्षतिपूर्ति दिने भन्ने तयारी हो कि जस्तो लाग्यो। नभए यत्रा समयसम्म यत्रो जनताले खोजेका खोजेछन्, 3 करोड जनताले खोज्दा पनि आएका छैनन्, कहाँ के गर्न लागेछन्?
त्यही त, अब जस्तो शहीदहरूको श्रद्धाञ्जली अन्त्येष्टिमा पनि उहाँ निस्किनु भएन होइन। अनि हर्क साम्पाङले भने के लुकेर बसेको, राजनीति गर्ने पार्टी दर्ता गर्ने अब खुलम खुल्ला आउनु, किन लुकी लुकी गरेको भनेर चाहिँ आरोप लगाइरहेछन्, यस्तो के भन्नुहुन्छ?
होइन, एउटा कुरा के हो भने हर्क साम्पाङले जुन तरिकाले चाहिँ तपाईँलाई एकदमै आन्दोलन शान्त भएको बेला, परिस्थिति कसैले पनि जिम्मा लिन नसक्ने भएको बेलामा पनि म हुन्छु नि त भनेर एउटा बहादुरी देखाए, म देश चलाउँछु भनेर बहादुरी देखाए, उनको बहादुरिता थियो। त्यो बहादुरितालाई मजाकको रूपमा लियो, त्यो मजाक दिएन, सत्य कुरा त्यही थियो।
सिसिटिभी।
त्यसलाई खिसीटिउरी गरियो, त्यसलाई चाहिँ मजाक बनाइयो, यसलाई चाहिँ ट्रोल बनाइयो। तर हर्क साम्पाङ ट्रोल हुने पात्र थिएनन्, बा मजाक गर्ने पात्र होइनन् हर्क साम्पाङ। हर्क साम्पाङ साँच्चीकै देशलाई चाहिँ तपाईँलाई श्रमबाट समृद्ध बनाउँछु भनेर चाहिँ एउटा भिजन बोकेर हिँडेका भिजनरी लिडर थिए, एउटा अर्ग्यानिक व्यक्ति थिए हर्क साम्पाङ। यो माटोले खोजेको व्यक्ति थियो जसको शरीरबाट चाहिँ माटोको सुगन्ध आउँथ्यो कि हो। त्यस्तो मान्छेलाई मजाक बनाएर ट्रोल बनाएर जुन तरिकाले भयो, अब हेर्नु न यहाँ अहिले परिस्थिति हेर्नु त सरकार बनेको 10-12 दिनसम्म सरकारले पूर्णता पाउन सकेका छैन। आन्दोलनकारीहरूको माग चाहिँ सडकमा असरल्ल छ, आन्दोलनकारी पनि ग्रुप ग्रुपमा विभक्त भएका छन्, कसैलाई केही गर्न सकेको छैन। पुराना राजनैतिक दलका नेताहरू चाहिँ तपाईँलाई चाहिँ टाउको उठाएर फेरि पनि आइसके होइन। आज माओवादीको स्थायी कमिटीको बैठकमा चाहिँ त्यहाँ आएका नेताहरूको अनुहार यसो हेर्दा हँसिलो चेहराका साथ चाहिँ मजाले उठेर आइसके। यो सबै घटनाक्रमले हेर्दाखेरि बालेनलाई हिजो के अरे बालेनलाई देखाएर जसो जसले हिजो हर्क साम्पाङलाई खिसीटिउरी गरे, ट्रोल बनाए, मजाकमा उडाए नि, ती मान्छेहरू पछुताउनु पर्ने समय आउँछ कि जस्तो पो देखियो कि।
त्यही त, अब एकाएक आउनु थाले होइन, अब पुरानो दलका नेताहरू होइन। अब जस्तो अब आउनु बाँकी भने त शेरबहादुर मात्रै हो होइन।
हो हो हो,
अब हिजो अस्ति केपी शर्मा ओली आउनुभयो होइन।
सबै निक्लिसके, सबै आइसके। सरकारले को पहिलो क्याबिनेट बैठकले चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई छिटोभन्दा छिटो चाहिँ जनआन्दोलन, यो आन्दोलनमा जेनजीको आन्दोलनमा दमन गर्ने, आन्दोलनमा गोली चलाउने, आन्दोलनमा तोडफोड गर्ने, आन्दोलनमा चाहिँ तपाईँलाई भौतिक क्षति गर्ने, सबैलाई चाहिँ तपाईँलाई चाहिँ उच्च स्तरीय आयोग बनाएर तुरुन्तै छानबिन गर्ने भनेको थियो। मान्छे मरिसके, यत्रा अङ्गभङ्ग छन्, गोली लागेको छ, कोख उजाड भएको छ, सारा चिज भएको छ। देशमा चाहिँ शान्ति माग्न आएका, भ्रष्टाचार अन्त्य होस् भनेर आएका, देशमै रोज चाहिँ गरी गरी खान पाऊँ भनेर आएका युवालाई गोली हानेर मारिएको छ। गोली हानेर चाहिँ मार्नेहरू पनि तल्लाई न चाहिँ तपाईँलाई चाहिँ गोली खानेहरूलाई न न्याय दिएको छ, न गोली हान्नेहरूलाई कारवाही गरेको छ, केही गरेको छैन, केही नभएको जस्तो पो छ। सरकार त मात्रै एउटा कुरा के हो भने केपी ओली गए सुशीलको ला कार्की आइन् भने जस्तो व्यक्ति फरिएको मात्रै, परिवर्तन केही नभएको जस्तो छ। यो चिज चाहिँ हेर्दैखेरि तपाईँलाई चाहिँ जटिल देखिएको छ त।
त्यो त सेटिङमै भएको जस्तो भनेर आरोप लाउँछन् नि होइन, सेटिङमै यिनीहरू मिलोमतोमै गरेको, जसरी सरकार पनि गठन गरेको भन्ने।
यो सरकारको जुन अहिले पूर्णता नपाउने, यसले लिनुपर्ने कार्य कुन दिशा नलिने, यसले गर्नुपर्ने चाहिँ कार्य दिशा तयार नगर्ने, यो तरिकाले सरकार जुन तरिकाले सञ्चालन हुनुपर्ने त्यो तरिकाले सञ्चालन नहुने, जनताका असरल्ल मागहरू चाहिँ सडकमै छोडिदिने, यत्रो धेरै वितण्डा हुने, यति धेरै भौतिक क्षति हुने, यति धेरै अकल्पनीय मानवीय क्षति हुने, यो सारा चिजलाई हेर्दाखेरि यो सरकारले जुन लिनुपर्ने जुन उत्तरदायित्व थियो, जुन जिम्मेवारी थियो, जुन तदारुकता थियो, जुन तरिकाले सरकार सञ्चालन हुनुपर्थ्यो, जुन तरिकाले तपाईँलाई चाहिँ छिटोभन्दा छिटो देश चाहिँ फङ्सनमा र ल एन्ड अर्डरमा जानुपर्थ्यो, त्यो केही पनि नगएको हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ तपाईँले भने जस्तो शङ्काको सुविधा त्यतातिर पनि देखियो। यो चाहिँ यो तरिकाले हुँदैन, छिटोभन्दा छिटो चाहिँ सरकार फङ्सन भएन भने फेरि देशले अर्को चाहिँ तपाईँ वितण्डामा सहनु पर्ने हुन्छ। त्यो सहन सक्ने क्षमता देशमा छैन। देश चाहिँ एकदमै ठुलो घाइते छ। यस्तो दर्दनाक घाइते भएको बेलामा यो सरकारले र सरकार सञ्चालन गर्नुपर्ने जुन तरिकाले जेनजीको आन्दोलनमा म्यान्डेट पाएका व्यक्तिहरूको अकर्मण्यता देखिएको छ, यो अकर्मण्यता चाहिँ तपाईँलाई डरलाग्दो छ भन्ने मेरो त बुझाइरहेको छ।
जस्तो जेनजीहरू पनि त नयाँ नयाँ आउनु थाल्यो नि त अहिले होइन। जस्तै विराटनगरबाट एकजना भाइ आएछन् के दाहाल।
होइन, जेनजी त अब तपाईँलाई कुरै गरी साध्यै भएन कि जेनजीका त समूह समूह के अरे मैले भन्न चोटाको जेनजी, कोठाको जेनजी, खोपाको जेनजी, तलको जेनजी, माथिको जेनजी भने जस्तो कति कति जेनजीको त अब हिसाबै छैन कि। जेनजी त तपाईँलाई त असरल्ल समूहहरू भयो। मेन के हो, खास कुन तरिकाले हो भन्ने कुरा यो हुन्छ कि, किनभने यो सङ्क्रमणकालमा गयौँ नि त हामी त एक किसिमको क्रान्तिपछिको सङ्क्रमणकालीन अवस्था हो। यसलाई छिटोभन्दा छिटो सरकारले चाहिँ के अरे तपाईँलाई चाहिँ के अरे त्यो फङ्सन गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ सङ्क्रमणकालबाट देशलाई चाहिँ नर्मल परिस्थितिमा लैजानु पर्थ्यो। यदि नर्मल परिस्थितिमा सरकारले चाहिँ देशलाई लान सकेन र यस्तै जटिल परिस्थिति, सङ्क्रमणकालीन जटिल परिस्थितिमा राख्यो भने को आउँछ, कसले म हुँ भनेर दाबी गर्छ, कसले तपाईँलाई के गर्छ थाहै हुँदैन कि, लेखेको हुँदैन।
निधारमा लेखेको हुँदैन होइन।
त्यस कारणले गर्दा यो त छिटो गर्नुपर्ने छ त, यो कुरो किन नबुझेको हो यो सरकारले भन्ने कुरो हो क्या मेरो बुझाइ त।
त्यही त 13देखि 28 वर्षको जोसुकैले पनि दाबी गर्ने भयो नि त होइन।
जसले नि गरिदिएको छ, यहाँ यो नेता भन्ने छैन, ल एन्ड अर्डर थिएन, तपाईँलाई चेन अफ कमान्ड थिएन, जसले जे गरे नि हुन्थ्यो, जसले जहाँ बोले नि हुन्थ्यो, जसले जे गरे नि हुने परिस्थिति भइदियो, कानुनै नभएको देश भयो, राज्यविहीनताको स्थिति भयो। तपाईँलाई 24 घन्टा त स्टेटलेस भयो, तपाईँ हाम्रो आँखाले चाहिँ स्टेटलेस देख्यौँ 24 घन्टा देश, अहिले पनि फङ्सनमा गएको छैन अनि हुन्छ
त्यही त। अब जस्तो हर्क साम्पाङले आजभन्दा 2 दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ कि अन्तरिम संविधान जारी गरेर नयाँ कानुन नबनाउने हो भने अहिलेका प्रधानमन्त्री, गृहमन्त्री लगायत सबै मन्त्रीहरू खोरमा थुनिनेछन्।
होइन। एउटा कुरा के हो भने अब अन्तरिम संविधान भन्ने कुरो हुँदैन, यही संविधानबाटै जानुपर्छ होइन। अब उहाँले भन्न खोज्नु भएको चाहिँ के हो भने यदि चाहिँ अहिलेका जो जो यो आन्दोलनमा चाहिँ तपाईँलाई चाहिँ जसले चाहिँ तपाईँलाई चाहिँ दमन गर्यो, जसले गोली चलायो, जसले ती बच्चालाई चाहिँ मतलब त्यत्रो मानवीय क्षति गर्ने स्थिति सिर्जना गर्यो, तिनीहरूलाई चाहिँ कारवाही हुनु पर्यो, कारवाहीको दायरामा ल्याउनु पर्यो, दण्ड र सजायको व्यवस्था चाहिँ हुनु पर्यो, त्यो अनुसार कानुन जानु पर्यो, संविधान जानु पर्यो। त्यो गएन भन्ने तरिकाले उहाँले लेख्न खोज्नु भएको होला। अब संविधान फेरि पुनर्लेखन गर्ने, फेरि अर्को संविधान बनाउने भनेर देशलाई चाहिँ सधैँ तपाईँलाई संविधानबाददेखि संविधानसम्मको, संविधानदेखि संविधानसम्मको तपाईँलाई चाहिँ त्यो गोल चक्करमा फसाउन हुँदैन। यही संविधानभित्र पनि तपाईँलाई चाहिँ धेरै चिज गर्न सकिन्छ। यही संविधान, यही अहिले बनेको कानुन, अहिले बनेको नियममा टेकेर पनि हामीले चाहिँ अग्रगामी ठाउँ परिवर्तन गर्न सक्छौँ। त्यतातिर जानुपर्छ र त्यो अनुसार जानुपर्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। तर हर्क साम्पाङले चाहिँ कोसिस गरेका, खोजेका थिए, उनलाई पनि क्याबिनेटमा संलग्न गराएर लिएर गएर एउटा किसिमले चलाएको भए हुन्थ्यो, अब त्यो गरेन, यो सरकारको त्यो एउटा कमजोरी देखियो।
जस्तो यही जेनजीको आन्दोलनको बलमा होइन अहिले सरकार गठन भएको छ। त्यही सरकारले आन्दोलन गर्ने आन्दोलनकारीहरू र उक्साउनेहरूलाई चाहिँ उक्साउनेहरूप्रति चाहिँ उनीहरूको भूमिका के रहन्छ होला र? यो भनौँ न, भन्छन् नि आन्दोलनकारीहरूले जलाए होइन, विनाश गरे होइन, अब यिनीहरूलाई पक्रिनुपर्छ, कारवाही गर्नुपर्छ भनेर आवाज उठिरहेछ।
होइन, एउटा कुरा के हो भने अघिल्लो दिन जुन तरिकाले बर्बर दमन भयो, जुन आतताई तरिकाले, रक्त पिपासु तरिकाले जनताका छोराहरूको गोलीले भुटेर रगत बगाइयो सडकमा, त्यसको चाहिँ तपाईँलाई आक्रोश र उत्तेजनाको आधारले भोलिपल्टको घटना घटेको हो। पहिलो दिनको घटनाको तयारी गराउने, पहिलो दिनको घटना घटाउन लाग्ने, पहिलो दिन जुन तरिकाले चाहिँ दमन गराउन लाग्ने त्यतिखेरको तत्कालीन राज्य सत्तामा रहेका व्यक्तिहरूलाई कारवाही भयो भने दोस्रो दिनचोटिको तपाईँलाई त्यहाँ उस्काउनेहरू, भिडमा जानेहरू, भिडलाई प्रयोग गर्ने, भिडको त आँखा हुँदैन नि त, भिडमा त 50 किसिमको उद्देश्य बोकेको, 50 किसिमको स्वार्थ बोकेका व्यक्तिहरू गएका हुन्छन्। आफ्नो स्वार्थ अनुकूल आगो झोस्न लाग्यो, ती आगो झोसेकाहरूलाई पनि कारवाही हुन्छ होला। तर अघिल्लो दिन त्यो परिस्थितिमा पुर्याएर त्यत्रा होनहार नेपाल आमाका छोराहरूको लागि चाहिँ मृत्युवरण गराउने र त्यहाँ तिनको चाहिँ के अरे इहलीला समाप्त पार्नेहरूलाई त्यसै छोडेर भोलिपल्टको लागि मात्रै तपाईँलाई चाहिँ छानबिन गर्ने, कारवाही गर्ने भन्यो भने यो हुँदैन, यस्तो कल्पनै गर्न सकिँदैन। यो तरिकाको दण्डहीनता कहिले पनि कुनै पनि देशमा भएको छैन र यो देशमा नै हुँदैन।
जस्तो यो सरकारले अहिले एउटा आरोप लागेको छ के, अब जस्तो रमेश लेखक, केपी ओली र आदेश दिने सिडिओलाई कारबाही किन गरिएन, हाम्रो आन्दोलन रोकिँदैन भनेर भनेको छ नि।
एउटा कुरा तपाईँको मिडिया मार्फत म फेरि पनि भनिदिन्छु कि छिटोभन्दा छिटो आन्दोलन उच्च स्तरीय छानबिन आयोग बन्नु पर्यो र त्यो आयोगले चाहिँ आन्दोलनमा तपाईँलाई चाहिँ दमन गर्नेहरू, आन्दोलनमा तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ गोली हान्नेहरू, गोली हान्न आदेश दिनेहरू जो जो शासक थिए तिनीहरूलाई तुरुन्तै तपाईँलाई छानबिनको दायरामा लिएर आएर तिनीहरूलाई कडाभन्दा कडा सजाय गराउनु पर्यो। र त्यसपछि सँगसँगै त्यही त्यसपछि बल्ल त्यसपछि चाहिँ तपाईँलाई म फेरि भन्छु, अनि भोलिपल्ट चाहिँ तपाईँलाई ककलले चाहिँ वितण्डा मचाए, ककलले लुटपाट गरे, ककलले आगो झोसे, ककलले चाहिँ तपाईँलाई चाहिँ सिंहदरबार जलाए, ककलले भाटभटिनमा आगो झोसे, ककलले चाहिँ तपाईँलाई पुलिस चौकी जलाए, पुलिसका हतियारहरू लुटे, वर्दी खोसे, पुलिसलाई चाहिँ तपाईँलाई निर्लज्ज बनाएर कुटे, तिनीहरूको छानबिन हुन्छ होला। त्योभन्दा पहिलो दिनको घटना जुन तरिकाले घट्यो त्यो घटनामा का दोषीहरूलाई उन्मुक्ति पाउन भएन, त्यो छिटोभन्दा छिटो गर्नु पर्थ्यो। ढिला भयो भनेदेखि तपाईँलाई त्यो चाहिँ रात रहे अग्राख पलाउँछ भन्छ। त्यस कारणले छिटोभन्दा छिटो त्यो गर्नको लागि म तपाईँको मिडिया मार्फत जोरदार माग गर्दै हर्क साम्पाङले उठाएका जस्ता चाहिँ देशभक्तहरूले उठाएको आवाज सुन्नु पर्यो। अब देशैभरि तपाईँलाई श्रमदानको अभियान सञ्चालन गर्नु पर्यो र सबै हाम्रा चाहिँ बिग्रिएका, भत्किएका, आगाले डढेका, भस्म भएका संरचनाहरूको चाहिँ निर्माण, पुनर्निर्माण र नवनिर्माण गर्नु पर्यो। त्यतातिर सबैजनालाई लाग्नुपर्छ, त्यसै गरी अगाडि बढ्नुपर्छ भन्ने भनाइहरू राख्न चाहन्छु।
अब दलहरू उठेर फेरि उनीहरूको अर्को क्रान्ति सुरु गर्ने हुन् कि अब फेरि अर्को चाहिँ देश गृहयुद्धमा जाने हो कि भन्ने जस्तो देखिरहेको छ।
होइन, 24-25 घन्टा भयो, 16-17 हजार मान्छे मुगलिनमा अलपत्र परिरहेछन्, बाटो बन्द भएर।
16-17 हजार?
कति छ त? हिजै 16,000 त आधिकारिकै भनेको थियो होइन। अब दलहरूको काम भनेको राजनीति गर्ने हो। अघि भर्खर तपाईँकोमा यहाँ म बसेर हेर्दै थिएँ, आजदेखिबाट माओवादीको तपाईँलाई थाई कमिटीको बैठक रहेछ। थाई कमिटी सदस्यहरू माओवादीका एकदम मजाले हँसिलो मुख लाएर कचक्क परेर अहिलेको पनि सरक्क हिँडिरहनु भएको छ, सुकिलो मुकिलो भएर। उहाँहरूलाई आफ्नो घर जलेकोमा कुनै ग्लानी छैन, यत्रा मान्छे मरेकोमा कुनै पश्चाताप छैन, देशमा यत्रो अझ खरबौँको तपाईँलाई ध्वंस भएकोमा केही ग्लानी छैन। उहाँहरू अझै पनि छाती पिटेर यो देश हाम्रै जिम्मामा हो, हाम्रै तपाईँलाई ठेक्का हो भनेर हिँडिसके।
जेनजी नै उहाँ पुगिसक्यो। ए बाबा सुन्नु, माओवादी मात्रै सुन्नु, यो त अलिक भाषा गलत भयो क्या, माओवादी एमाले काङ्ग्रेस मात्रै रोइदिनु पर्ने, उहाँ जेनजीहरू त शीतल निवास पुगिसके चिया पिउनको लागि सुट लाएर, बरु प्रचण्डले सुट छोडे, जेनजीहरू सुट लाएर पुगिसके।
अनि ए बाबा होइन, जेनजी त पहिला पनि सुटेड बुटेडै हो नि त। जेनजी भनेको त सुटेड बुटेड ब्रान्डेड लगाउन सक्ने, देश विदेश सबै थाहा पाउने, तपाईँलाई चाहिँ एलन मस्कदेखि तपाईँलाई अडानीसम्मको, अडानीदेखि अम्बानीसम्मको पोर्टफोलियो कति छ सबै थाहा पाउने, एउटै चिया पसलमा बसेर चाहिँ तपाईँलाई चाहिँ 10-12 घन्टासम्म कन्टेन्ट क्रिएट गर्न सक्ने त्यति धैर्यता भएको एउटा त्यो लेभलको मान्छे नै हो कि तपाईँलाई चाहिँ के अरे जेनजी हुने। तपाईँलाई कौन सा जेनजी भनेको चाहिँ तपाईँले चाहिँ अचम्मै सोच्नु भएको छ कि के हो? सबभन्दा फेसनमा कन्सियस भएको मान्छे जेनजी हो। नभएदेखि तपाईँलाई त्यो के अरे त्यो हाम्रो बिचरा रुँदै थिइन् नि, त्यो हाम्रो के अरे श्रृङ्खला खतिवडालाई के बेबी रे, नेपो बेबी भनेको के हो?
नेपो बेबी,
तपाईँ हामीले कहिले सुनेका थियौँ? मैले त फर्स्ट टाइम सुनेको नामै।
नेपोटिजम भनेर सुने हो, नेपो बेबी भन्ने चाहिँ सुनेको थिएन।
नेपो बेबी, नेपोटिजम, तिनीहरूले लगाएको लुगा, तिनीहरूका ब्रान्ड, तिनीहरूले घुमेको, तिनीहरूले खाएको होटल, त्यो त हामीलाई कहिले थाहा पनि भएन, याद पनि रहेन के। र मैले त त्यो त ध्यान पनि दिएर हिँड्छु,
त्यस्तो ठाउँमा हामी जान सक्ने भए पो अब हुन्छ त।
त्यही भएर होला कि। अनि तपाईँलाई अब देउबाको घरमा भेटिया रक्सीका बोतल भन्ने, अब त्यो के नामको रक्सी भने,
ए साँच्ची त्यो डुप्लिकेट रे नि त, पैसा भेटेको त सबै अफवाह फैलाएको हो भन्छन् अनि देउवाको सचिवालय।
देउबाको सचिवालयबाट चाहिँ के अरे तपाईँलाई पानी ट्याङ्की चाहिँ पैसा भएको राख्ने ठाउँ भनेर चाहिँ प्रचार गरियो भने हुन त हो के, खासमा नेताहरू सबैको पैसा पानी ट्याङ्कीमै हुने हो होइन, त्यसो भए पानी ट्याङ्कीलाई नै प्रचार अफवाह फैलाइदिया नै हुनसक्छ। दोस्रो तला तेस्रो तलामा पनि चिसो पानी खानलाई सानो सानो ट्याङ्की बनाए पनि थियो होला नि त, सन्दुक स्टाइलको के, त्यही ट्याङ्की नै हुनसक्छ त।
के हो त त्यत्रो धेरै पैसा भेट्या होइन, धेरै पैसा भेटेको अफवाह हो भन्छन्।
अब खै सर, अब के हो भने अब देउबा भनेर सुदूरपश्चिमका राजा नै हुन् होइन, अब त्यत्रो ठुलो के अरे आर्जु भाउजूले राजा नै भन्नुहुन्थ्यो होइन चुनावको बेलामा। अनि तपाईँलाई यस्तो दसैँ तिहार चाडबाडको बेलामा सुदूरपश्चिमका मान्छेलाई यसो बाटो खर्च पनि दिनुहुन्थ्यो अरे भन्ने सुनेको होइन। त्यही बाटो खर्च साटो खर्च दिनलाई यसो दसैँ आउन लागेको लागि थियो, 10 बाटो खर्च दिनलाई राखेको पैसा जल्यो कि केही भयो कि केही भयो होला, त्यो ठ्याक्कै थाहा पाइएन कि।
होइन, बाटो खर्च धेरै दिनुहुन्थ्यो बिचरा उहाँले।
अब त्यहीँ कुनै आधिकारिक क्यामेरा तपाईँको जस्तो स्रोत पिएनपी मिडियाको भनेर हवाला दिनलाई पनि छैन, छ त हवाला दिने मिडिया पनि छैन, स्रोत पनि छैन। अब त्यसबारेले त त्यही हालेको फोटो, मैले पनि एउटा फोटो हालेको थिएँ, पैसा जल्यो भने एउटाले हतार हतार के भन्यो भने तैँले हालेको फोटो गलत हो त कोरियामा जलेको हो भन्यो, फेरि हटाइदिएँ मैले। अब बङ्गलादेशमा पनि जलेको थियो, कहाँ कहाँ जलेको थियो, जेनजी आन्दोलनमा अरू ठाउँमा पनि जलेको थियो, त्यही ल्यायो भन्छन्, के हो म बुझ्दिनँ। अब खोइ मान्छेले पुरै खोज खरानीबाट खोस्रिएर खोजिरहेको देखेको थिएँ। खोज्न त हिजो हिजो बेलुका पनि एउटा सानो भिडियो देखाएको थिएँ, हाम्रो राधिका शाक्य पनि खोज्दै हुनुहुन्थ्यो घरमा,
बिचरा उहाँ त धेरै भक्कानु भयो अरे होइन, रुनु भयो।
भक्कानु नै भएछ। अनि त्यो बालबच्चा गोली खाएर मरेका बच्चाका आमा बाबु चाहिँ भक्कानिया छैनन् होला,
ती गोली खानेले त खाइहाल्यो, गोली खानेलाई त गोली खाइहाल्यो नि बिचरा, गोली खाए, शहादत प्राप्त गरे, राज्यले कति 10 लाख दिने भनेको छ, कहिले दिन्छ, 15 लाख कहिले दिन्छ।
तिनलाई चाहिँ पीडा भएको छैन होला। 10, 5, 15 लाख
अब बिचरा न तिनले केही पाए, तिनका परिवारले न केही पाउँछन्। त्यो माओवादी आन्दोलनमा पनि त्यही भयो, 62-63को आन्दोलनमा पनि त्यही भयो, अहिले हुने पनि त्यही त हो नि।
होइन। शहीदहरू त भनेको त तपाईँलाई गणना हुन्छ नि त। भारतमा पनि 7,94,332 जना शहीद भएर रहेछन् अहिलेसम्म। शहीद 7,32,372 जना।
कति त्यत्रो शहीद
हेर्नु न खोलेर, तपाईँलाई के सङ्ख्या तपाईँ त्यहीँ छ त, तपाईँ खोलेर हेर्नु त होइन रहेछ भने ठ्याक्कै खोलेर हेर्नु।
नेपाल त कति भयो शहीद?
नेपालमा त कति 50,000 नै पुग्यो कि पुगेको छैन हो, छैन होला। 17,000 माओवादीकै जोड्दाखेरि पनि 20,000 जति पनि पुगेका छैनन् होला।
सुन्नु न, अब सिरियस टकमा आउँ होइन। अब यो आन्दोलनलाई धेरै कोणबाट धेरै थरीले धेरै विश्लेषण गरे तपाईँ हामीले पनि सुरुमा यसको होइन विभिन्न पाटाहरू केलाउने प्रयास गऱ्यौँ। अब केपी ओलीको वक्तव्य तपाईँले हेर्नुभयो, प्रहरीसँग नभएको स्वचालित हतियार कहाँबाट आए भनेका छन्। अब प्रहरीले रबरको बन्दुक हान्ने भनेको थियो होइन, रबरको गोली हान्ने भनेको थियो। मृतकहरू सबैमा तपाईँको मेटलको गोली भेटिएको भन्ने कुरा छ। यो आन्दोलनमा चाहिँ घुसपेट प्रहरीतर्फ पनि भएको हो के हो? यो नबुझेको कुरा के छ? मैले
होइन, तपाईँले त्यो बुझ्नै परेन कि, त्यतातिर आवश्यकतै छैन कि।
बुझ्नु त परिन्छ, किन छैन?
त्यो लेभलको आन्दोलन गर्ने आधार कसले तयार गरिदियो हो?
केपी ओलीले,
अनि त्यसपछि चाहिँ यो, अनि त्यसपछि सेना कसको मातहतमा थियो,
सरकारको,
पुलिस कसको मातहतमा थियो, अनुसन्धान विभाग कसको मातहतमा थियो?
प्रधानमन्त्रीको,
प्रधानमन्त्रीको। अनि तपाईँलाई चाहिँ आफू इन्टेलिजेन्स डिपार्टमेन्ट कसको मातहतमा थियो,
प्रधानमन्त्रीको,
सिंहदरबार कसको मातहतमा थियो? उनले राजीनामा दिनुभन्दा अगाडि राज्यका सबै निकाय उनको मातहतमा थियो नि।
प्रधानमन्त्री सरकारकै।
अनि त्यसपछि स्वचालित हतियारबाट चाहिँ गोली चलेको थियो, पुलिसले चलाएको रबरको भन्दा डर लाग्यो। अघिल्लो दिन किन नभने? अघिल्लो दिनै तपाईँले चाहिँ किन चाहिँ पत्रकार सम्मेलन नगरेको? यो मान्छेले गरेको थियो भनेर किन नसमात्यो कराप ज्याप अघिल्लो दिन? अनि अघिल्लो दिन त्यत्र घटना घट्यो, त्यत्रा मान्छेका रगत बग्यो, त्यति शहीद भए, राज्यले त्यत्रो अरबौँको क्षति पुर्यायो। भोलिपल्ट बिहान चाहिँ तपाईँलाई 2 बजे राजीनामा दिएर हिँडेर चाहिँ अनि त्यसपछि विज्ञप्ति भोलि अनि त्यसपछि शान्त भएर 10 दिनपछि 12 दिनपछि विज्ञप्ति निकालेर भनेर हुन्छ?
12 दिन पछाडि, 12।
12 दिनपछि विज्ञप्ति निकालेर भनेर हुन्छ? फेरि तपाईँले र मैले भन्न मिल्यो कि तपाईँले मलाई सोध्न मिल्यो? त्यो स्वचालित हतियार कहाँबाट आयो, कमान्डो लुगा ड्रेस लगाएको मान्छे कहाँबाट आयो? प्रधानमन्त्रीको लेभलबाट। अझ के भन्दै हुनुहुन्थ्यो उहाँ? म त 2/3 प्रधानमन्त्री भनेर चाहिँ फुइलाउनुहुन्थ्यो। 2/3 प्रधानमन्त्रीले भनेर फुइलाउने मान्छेले आफ्नो मातहतका इन्टेलिजेन्स डिपार्टमेन्ट, आफ्नो मातहतको सुरक्षा निकायभित्र घुसपेट भएको, पुलिससँग हुँदै नभएका बन्दुक बोकेर मान्छे कसरी पुलिसको सुरक्षा घेराभित्र छिरे त?
अनि त्यो रमेश लेखक भन्ने मान्छेलाई पक्राउ गर्नु पर्दैन? उनले त त्यति बेला बसेको क्याबिनेट बैठकमा पनि राजीनामा पत्र चाहिँ बोकेर गए अरे। के भएको हो भन्ने कुरा त उनले पनि त प्रहरीको तर्फबाट जिम्मेवारी त लिनु पर्यो, तर उनले राजीनामा पत्र बुझाए, केही बोलेनन् भन्ने कुरा आयो।
सुरक्षा निकायको सुन्नु न, प्रदीप पौडेलले सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ लिनु पर्दैन त एउटा कुरो।
प्रदीप पौडेलले भनेको कुरा हो।
दोस्रो कुरो, तपाईँलाई राज्यले तपाईँकै मिडियामा दिएको हाम्रै अन्तर्वार्तामा एकजनाले विदेशबाट जामर प्रयोग भएको थियो, भिडियो नै आएन भनेका छन्, हो कि होइन? राज्यका सीसीटीभी फुटेज होलान्, राज्यको त्यहाँ मोनिटरिङ पनि हुँदै होला, गोली चल्दै गर्दा नि कुन लेभलको कस्तो गोली चल्यो भन्ने होला। यो सारा चिज चाहिँ तपाईँ त राज्यसँग त त्यसको त आउला नि त, लिनु पऱ्यो नि त भनेको।
त्यो संसद भवनको सीसीटिभी फुटेजहरू हुँदैन त अनि किन?
किन नहुनु? बानेश्वर चोकैमा सीसीटीभी छ, संसद भवनको सीसीटीभी फुटेज होला, उतापट्टि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको होला, यतापट्टि तपाईँलाई त्यो अर्को के अरे सुमार्गीको ठुलो घरमा होला, यतापट्टि अर्को बिल्डिङमा होला, उतापट्टि अर्को बिल्डिङमा होला, यतापट्टि यातायात व्यवस्था विभागमा पनि होला, सिभिल हस्पिटलमा पनि होला, वरिपरिका बिल्डिङले पनि राखेको होला नि त। सबै छानबिन गर्नु पऱ्यो, सत्य तथ्य ल्याइदिनु पऱ्यो नि। यो तपाईँलाई 58 सालमा तारानाथ राणाभातले दिपेन्द्रले भटटट परर गोली हाने भनेर चाहिँ प्रतिवेदन पढाए जस्तो गरिदिएर छोडिदिने सधैँ।
त्यही त, यसको त तपाईँको अहिलेको सरकारले, ल पुरानो सरकार यिनीहरू पुराना मान्छेहरूसँग त हामीलाई आश भएन, तर सुशीला कार्कीको यो क्याबिनेटले चाहिँ तत्काल यसको छानबिन गर्नु पर्दैन भनेको छ।
जेनजीको सुन्नु न, अब सरकार बनेको आज कति दिन भयो? शुक्रबार शपथ ग्रहण गरेको, क्याबिनेट आइतबार बनेको होइन हो नि, आज 8 दिन भयो। आजसम्ममा सरकारले चाहिँ उच्चस्तरीय छानबिन आयोग बनाउने भनेर निर्णय गरेको थियो। भरे बेलुकासम्म आउँछ कि आउँदैन हेरौँ होइन। क्याबिनेट विस्तार हुन सकेको छैन।
क्याबिनेटमा कोही मान्छे मन्त्री हुन जान तयार छैनन् रे, जो चाहिँ सरकार क्राइटेरिया राखे प्रधानमन्त्री सुशीला कार्कीले त्यो क्राइटेरिया मिट गर्ने मान्छे जान तयार छैनन् रे। क्राइटेरिया नभएको 1000 जनाको दरखास्त चाहिँ तपाईँलाई भरियो अरे बालुवाटार, मारामार छ अरे उहाँ।
मारामार छ उहाँ बिचरा मन्त्री बन्नको
कुदेका कुदै छन् हाम्रा साथीहरू, यता नि भन्दै उता नि भन्दै, ल उनी यसो गर्दै उसो गर्दै भनेका छन्।
आन्दोलन गरिरहेछन्,
कोही माइतीघर मण्डलामा जेनजी रिभोल्युसन भनेर बसेका छन्, कोही के भनेर बसेका छन्, सब बसेका छन्। योग्यदेखि अयोग्यसम्म सबै माइतीघरमै देख्छु म।
खसी काटेर भाग्ला जस्तो भएको छ उहाँहरूलाई।
उहाँहरू सब भागमा यो चाहिँ भित्रिया जेनजी, यो बाहिरिया जेनजी, यो दायाँतिरको जेनजी, यो बायाँतिरको जेनजी, यो खोपाको जेनजी, यो चोटाको जेनजी, यो तलको जेनजी, यो माथिको जेनजी, म असली जेनजी त खराब जेनजी भनेर त्यो पुरै बर्मजियाको पेडाभन्दा पनि धेरैवटा जेनजीहरूको चाहिँ तपाईँलाई समूह देखा परेको छ।
होइन, तर आन्दोलनको तपाईँको फर्स्ट म्यान्डेट भनेकै होइन यो सरकारकोले जुन नरसंहार गर्यो 23 गते, त्यसको चाहिँ छानबिन गर्नुपर्छ, एन्टी करप्सनमा चाहिँ तत्काल काम गर्नुपर्छ भन्ने हो। एउटा उच्चस्तरीय आयोग बनाएर यत्रा फाइलको नाममा जुन राजनीति भयो, जुन किसिमको चाहिँ यत्रो जनलहर उठ्यो हो, त्यसको लागि त तत्परता देखाउनु पर्ने होइन अहिलेको प्रधानमन्त्रीले, अनि त्यो छानबिनको लागि पनि तत्परता देखाउनु पर्ने होइन अहिलेको गृहमन्त्रीले। अनि त्यो पहिलाकै पारा यसो भवन हेर्ने, निरीक्षण गर्ने, पिकनिक गए जस्तो गरेर त के होला
होइन, सधैँ त्यही देखियो, तपाईँ त्यो त सबै देखिएन। अस्ति राष्ट्रपति भवनको चियापानमा जुन संविधान दिवसको दिनको चियापानको यसो परिस्थिति हेर्नुहोस्, त्यसपछि तपाईँलाई मन्त्रीहरूका दैनिक काम गराइ हेर्नुहोस्, यसो कर्मचारीमा ऊ हेर्नुहोस्, यत्रो तपाईँलाई आन्दोलनपछि बनेको सरकारको चाहिँ आशा हेर्नुहोस्, जनतामा भएका अपेक्षा हेर्नुहोस्, कोही कतैतिरबाट न आशा छ न जनताले अपेक्षा गर्न थाले, निराश हुन लागिसक्यो कि फेरि।
के भयो त? एक थान ओली फालेर अर्को थान कार्की ल्याउने मात्रै काम भयो होइन, अनि त्यही पुरानाले खाइरहेका थिए, केही नयाँ खाना आउने भयो, त्यति होइन त।
यो बाबा खाना पनि खाँदै नखाएकाले भने कसले खायो त भने कुलमानले पनि जुन सत्ता पहिलाको सत्ताका पनि सत्ता सञ्चालकका प्रमुख स्टेक होल्डरै थिए, रामेश्वर खनाल पनि अर्थमन्त्री सचिव भइसकेका व्यक्ति थिए होइन। अब यही अर्को एकजना चाहिँ म गृहमन्त्री बनेका चाहिँ यिनी चाहिँ अलिक पहिलो राज्यको लाभमा पहिलोचोटि झन्डा र डन्डा पाए भन्ने कुरो गर्ने हो भने एउटा कुरो हो, नभए तपाईँलाई यति ढिला गर्ने होइन के। मुख्य कुरा के हो भन्नुहुन्छ भने ढिला भयो क्या युवराजजी।
यो सरकार फेलर हुन लाग्यो हो त्यसो भए।
दसैँ दिनमा अब सरकारै फेलियर भयो भन्न मिल्ने स्थिति त रहेन, तर मर्निङ सोज the day
तर हाँसा चाल न कुखुरा चाल भयो भन्छन् क्या धेरै मान्छे।
हो, एकदमै मर्निङ सोज the day भन्छ नि, के अरे दिउँसोले चाहिँ तपाईँलाई चाहिँ बेलुकाको चाहिँ उ बिहानले चाहिँ तपाईँलाई दिउँसो र बेलुकाको चाहिँ तपाईँलाई चाहिँ फोरकास्ट गर्छ, भविष्यवाणी गर्छ भने जस्तो यो सरकारको चाहिँ तपाईँलाई आज बनेको 10-12 दिनसम्मको गतिविधि यसो हेर्दाखेरि तपाईँलाई ठ्याक्कै तपाईँलाई चाहिँ भन्दाखेरि तपाईँलाई चाहिँ जनता चाहिँ एकदमै अब यो सरकारले गर्छ भनेर सुरु सुरुमा भन्ने जनता पनि बिस्तारै बिस्तारै निराशा पलाउँदै गएको हो कि भन्ने आभास हुन लाग्यो कि।
बिहानले
हुन त यो देशान्ति प्रतिवेदन कहिले कार्यान्वयन भएको होइन, हेर्नुहोस् 7 सालदेखिबाट अहिलेसम्मका कतिवटा आयोग बने, कतिवटा प्रतिवेदन आयो, कतिचोटि तपाईँलाई चाहिँ जनआन्दोलन छ, चाहे त्यो मल्लिका आयोगको कुरा गर्नुहोस्, चाहे रायमाझी आयोगको कुरा गर्नुहोस्, चाहे कुन आयोगको कुरा गर्नुहोस्, सधैँ बनेका छन्, गाता लागेका थिए। अब त्यो सबै आयोगका धेरैको त जलिहाल्यो होला अस्ति होइन। यसबाट तपाईँलाई केही लक्षण आएको थिएन, अब यसबाट नै आउँछ। अब बन्ने आयोगले चाहिँ गर्छ कि भन्ने, किनभने जनताले त्यत्रो ठुलो बलिदान सहरी विद्रोहबाट चाहिँ देखाएका थिए, यो इतिहासमा कहिल्यै देखिएको थिएन हाम्रो राष्ट्रको हकमा, यो अहिले देखियो। त्यही भएर अलिकति घैँटामा घाम लाग्ला कि शासकको भनेको, तर अब त्यो कुनै जो शासक आए पनि त्यही भीम मल्लको श्रीमतीको श्राप दिएको, सतीले श्रापेको देश भने जस्तो कहिले पनि तपाईँलाई चाहिँ आशा देखिएन।
अब त आफ्नो देश आफै बनाऊ भनेर युवाहरू सबै लाग्नुपर्ने भयो। युएईले भिजा दिएन, हाम्रो राष्ट्रिय क्रिकेट टोलीलाई पनि भिजा दिएन हेर्नुहोस्, क्यानाडाले बन्द गर्यो भन्ने सुनिएको छ, अमेरिकाले त्यस्तै गरिरहेछ टाइट होइन, कोरियाले टाइट गरिदियो। अब त कहाँ जाने?
अब ढुङ्गा बोक्न जाने हर्क साम्पाङसँग
अब हर्क साम्पाङ ढुङ्गा बोकाउँछु भनेर आएको त नि उनलाई पत्याएन कसैले।
होइन, उनलाई तपाईँ हामीले त पत्याइदिएको हो नि त, हामीले पत्याएको, हामीले उनको चाहिँ तपाईँलाई चाहिँ के अरे समर्थन पनि गरेको, हामी त बोलेको पनि ठिक हो भनेको, अब पत्याउनु पनि शासकले पत्याएनन् भन्नु उनको रुवाबासी छ त अब के गरौँ।
देश चाहिँ कसले चलाउँछ लक्ष्मणजी? मलाई त अचम्म लाग्यो क्या। जस्तो त्यति बेला हर्क साम्पाङ म चलाउँछु देश भनेर आए, अब बिचरा उनले के बुझेनन् भने जनजातिको छोरो, मधेसीको छोरो, दलितको छोरालाई यो देशमा प्रधानमन्त्री बनाउँदैनन् भन्ने कुरा बुझेनन् होइन। अब तरल अवस्था छ, म पनि प्रमुख क्यान्डिडेट हुँ भनेर आए, तर न बिचरा बालेन बने हेर्नुहोस्, बालेनलाई प्रत्यक्ष निर्वाचित बन्ने भनेर झाँसा देखाए, ललिपप देखाए। अब प्रत्यक्ष निर्वाचित यो संविधान संशोधनको कुनै म्यान्डेट छैन भनेर अहिले डिरेल गराइदिइसके। हर्क साम्पाङ बिचरा रुँदै रुँदै धरा नै फर्के हेर्नुहोस् होइन। अनि कुलमान घिसिङको नाम आएको थियो, कुलमान घिसिङलाई पनि बनाएनन् होइन।
अब मधेसी जनजाति र दलितको सन्तानलाई त यो देशमा प्रधानमन्त्री बनाउँदैनन्। अब यहाँ सत्ताभन्दा पनि माथि कुनै स्थायी सत्ता छ जसले देश चलाउँछ?
होइन, यो त तपाईँलाई सत्ताभन्दा माथि स्थायी सत्ता त सधैँ हुन्छ नि त, किन राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ भनेपछि सत्ता बन्ने त राजनीतिले बनाउने हो नि त। राजनीतिको सत्तालाई चलाउनलाई सेटिङ र डिजाइन गर्ने त माथि बसेको छ, उसले गरिदिने त हो नि। नभए तपाईँ के आधारले भन्न सक्नुहुन्छ कि जनजातिको छोरो र मधेसीको छोरो प्रधानमन्त्री बन्दैन भनेर के आधारले भन्नु सक्छ? किनभने
इतिहासको आधारले भने मैले एउटा मरिचमान सिंह श्रेष्ठ बाहेक अरू कोही पनि यो देशमा बनाएको छ त प्रधानमन्त्री?
यो योगदानको आधारले, विशिष्टताको आधारले नै बन्ने हो। हेर्नुहोस् है,
7 सालमा नि होइन, तपाईँको राईका सन्तान पनि लडे, गुरुङका सन्तान पनि लडे क्या नेपाली काङ्ग्रेसमा, तर ती सबै पाखा लाग्दै गए नि, खालि बाहुनका सन्तान मात्रै तपाईँको हाइलाइटमा रह्यो।
पाखा त लाएनन्, सधैँ मन्त्री खाएका छन्, एउटा प्रधानमन्त्री नखाएका हुन्, उप प्रधानमन्त्रीसम्म त भेट्टाइहालेका छन्।
अनि प्रधानमन्त्री त बन्नै दिँदैन अनिखेरि
ए बाबा, दाबी गर्नु पऱ्यो, पार्टीको फर्स्ट म्यान भए भए त पाउँथ्यो होला नि त, नभइदिने अनि नभएपछि अनि कराएर भयो त।
फर्स्ट म्यानै बनाउँदैन नि, क्यालिबरका छैनन् त। सुवाङ नेमाङ अहिले के एमाले चलाउन नसक्ने मान्छे छन् होला त?
एमाले सुवाङ नेमाङले चलाउन सक्छन् भनेर तपाईँले र हामीले भनिदिएर भएन, एमाले भन्नु पर्ला नि।
एमाले त अझै पनि राष्ट्रपिता हुन् केपी ओली भनिरहेछन्
हो, एमाले स्वीकार्यो भने चलाउन सक्छन् उनले पनि त, एमाले स्वीकारिदिनु पर्यो।
होइन, केपी ओली नै राष्ट्रिय पिता हुन् भन्छन् अनि
हो त, पिता मानेपछि त पिता त भयो त। राष्ट्रपिता भन्छ त्रिभुवन मात्र हुनुपर्छ भन्ने छैन नि त।
राष्ट्रिय पिता हुने भने
ए बाबा, राष्ट्रपिता त्रिभुवन मात्र हुनुपर्छ भन्ने छैन नि त। कसैलाई त्रिभुवन लाग्ला, कसैलाई महेन्द्र लाग्ला, कसैलाई ज्ञानेन्द्र लाग्ला, कसैलाई केपी ओली लाग्ला, कसैलाई शेरबहादुर लाग्ला, कसैलाई प्रचण्ड लाग्ला, कसैलाई बालेन शाह लाग्ला, कसैलाई हर्क साम्पाङ लाग्ला। त्यसैका लागि त बहुदल लिएर आएको, त्यसैको लागि त तपाईँलाई लोकतन्त्र भनेर लिएर आएको। तपाईँले आलोचना गरेका मान्छेलाई मैले प्रशंसा गर्न पाउनु पऱ्यो, मैले प्रशंसा गरेका मान्छेलाई तपाईँले आलोचना गर्नु पाउनु पऱ्यो, मलाई पनि तपाईँले आलोचना गर्नु, तपाईँलाई पनि मैले आलोचना गर्नु पऱ्यो। आलोचना रहित मान्छे पो हुनु भएन भनेको त।
होइन
मभन्दा शक्तिशाली कोही पनि छैन, मभन्दा महान कोही पनि छैन।
तर जेनजीको आन्दोलनको मर्म अनुसार पुस्तान्तरणको विषय त प्रमुख दलहरूमा उठेन नि त सर। यो सबभन्दा डरलाग्दो कुरा होइन। जेनजीको आन्दोलनको एउटै कुरा के थियो भने पुस्तान्तरणको विषय थियो होइन। उनीहरूले नभने पनि अघोषित रूपमा एउटै व्यक्तिहरू पटक पटक कहिलेसम्म भनेर उनीहरूले त्यो भनेका थिए। तर अब अहिले पार्टीभित्र पुस्तान्तरणको बहस चाहिँ डिरेल हुँदै गयो।
पुस्तान्तरणको पार्टीभित्र बहस त तपाईँलाई तातो भर्खरै आजको भोलि त हुँदैन होइन, बिस्तारै त्यो चलिरहेको थियो। तर तपाईँले भनेको जस्तो यो मुभमेन्टको कारणले गर्दा पार्टी नै कब्जा गर्ने अवस्था चाहिँ बनेन भन्ने कुरालाई चाहिँ मैले पनि सहस्त्र स्वीकारेँ होइन, पहिलो कुरा। दोस्रो कुरा, अब अहिलेका पछिल्लो पुस्ता चाहिँ पहिलाको पुस्ता जो अद्भुत जान्ने पनि छैनन्, त्यतिरो क्षमता पनि छैन यिनीहरूको होइन। शिव चाहिँ के अरे कुन थरमा जन्मिएका थिए, राम कहाँ जन्मिएका थिए होइन, त्यत्तिको क्षमता पनि छैन यिनीहरूको।
चामलिङ थियो भने
अब किनभने अहिलेको पुस्तालाई सर्टकट चाहिएको छ, धैर्यता भन्ने कुरा पनि छैन, छिटो गर्नु परेको छ। अब छिटो गर्नको लागि पहिलाको पुस्ताले छोड्दैनन्, नदिएपछि अहिलेकोले पाउँदैनन्, नपाएपछि कराउने, कराएपछि थाक्छन्, थाकेपछि हामीले गर्ने हो भन्ने थियो। अब चाहिँ थाकेपछि चाहिँ विस्फोट हुन्छ भन्ने चाहिँ अलिकति चेते होला।
पहिला एकचोटि भनेको थिएँ नि मैले, मान्छे कार्यकर्ता बन्न सक्छ, तर कार्यकर्ता बनिसकेपछि मान्छे बन्न सक्दो रहेछ क्या। यो कहिल्यै पुस्तान्तरण हुन सक्दैन, कहिले यो हुन सक्दैन, यिनीहरूलाई हामीले हटाउन सक्दैनौँ भन्ने जुन त्यो पार्टीका कार्यकर्ताहरूको सोच थियो नि, जेनजीले त 2 दिनमा देखाइदियो त परिवर्तन गरेर होइन। 2 दिनमा उलटपुलट पारेर त देखाए, यद्यपि त्यो उलटपुलटले सकारात्मक कुरा ल्यायो कि नकारात्मक कुरा ल्यायो त्यो पछि विश्लेषण होला, तर गर्नु त गर्यो नि सर युवाहरूले। तर त्यही काम चाहिँ पार्टीभित्र किन गर्न सक्दैनन् भने क्या?
जनता जागेपछि, कार्यकर्ता जागेपछि त्यसले चाहिँ तपाईँलाई चाहिँ एक किसिमको तपाईँलाई चाहिँ के अरे तपाईँलाई आन्दोलनको सृष्टि गर्छ, आँधी सृजना गर्छ र त्यो आँधीले चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई चाहिँ तुरुन्तै परिवर्तन हुन्छ भन्ने कुरा त जेनजीले देखाइदिए। अब तपाईँले भनेको जस्तो पार्टी अब त्यो परिवर्तन पछि पनि त के अरे तपाईँलाई त राज्य सञ्चालन गर्नलाई फेरि काहीँ न काहीँ टेक्नु पर्यो, त्यही टेकेको ठाउँबाट हिँड्नु पर्यो। अब पार्टीहरूको सन्दर्भमा चाहिँ के हो भने पार्टीमा तपाईँलाई तल्लो पुस्तासम्म तपाईँले भने जस्तो कार्यकर्ता बनाएका छन्, त्यहाँ मान्छे बन्न सकेकै छैनन् होइन। अनि उनीहरू चाहिँ दिन्छ कि भनेर अझै कुरिरहेछन्। अब त्यहाँ पनि तपाईँलाई चाहिँ कहाँ कहाँ कुन किसिमको जेनजी तयार भयो होला नि, तिनीहरूले एकै दिन गड्याङ र गुडुङ कुन दिन गरिदिन्छन्, सकिएको नि। त्यसपछि केपी ओली चाहिँ दसौँ हजारजनाको मोटरसाइकल र्यालीबाट आउनुहुन्छ, पार्टी पर्सि चियापानको दिन धुम धडाक हुन्छ भने मान्छे आउन सकेनन् नि त, उनलाई पनि डर त रहेछ। तपाईँले भने जस्तो के पनि नभएको भन्ने त होइन नि त, उनलाई पनि डर रहेछ।
के त्यसो भए कार्यकर्ता विहीन भएको हो अहिले? अहिले पार्टीहरू कार्यकर्ता विहीन भएको हो?
पुष्पकमल दाहालले पनि उपयुक्त समयमा म खोजेर तपाईँलाई चाहिँ सरकार हस्तान्तरण गरिदिने सोचिरहेको छु भन्ने ठाउँमा पुगे।
पुष्पकमल दाहालले पनि सत्ता के अरे यो जुन पार्टीको नेतृत्व हस्तान्तरण गर्ने ठाउँमा पुग्यो भन्ने ठाउँमा पुगे। त्यस कारणले गर्दा चाहिँ भित्र चाहिँ यिनीहरूलाई पनि डर चाहिँ लागेको छ, काहीँ न काहीँ मुटुको अन्तरकुन्तरमा पहिलाको जस्तो छैन एउटा। दोस्रो कुरो तपाईँले भने जस्तो कार्यकर्ता देखेर डर लागेको भन्दा पनि कार्यकर्ता चाहिँ अब हो होइन भन्न कन्फ्युज हुने भयो,
को कार्यकर्ता को नकार्यकर्ता, घर जलाइदिनु फेरि तिनकै कार्यकर्ता परेछन् कतिपयको त।
न कार्यकर्ता। विष्णु रिमाल जतिको मान्छेले त के हो भन्ने कुरा सोध्छन् होला केपी ओलीले अब 2-4 दिन भने होइन, अरूको विषयमा त कुरै नगरौँ।
साँच्चै त्यो पृथ्वी सुब्बा गुरुङ चाहिँ कहाँ गयो होला नि? तिनले फेसबुक बन्द गरिरहेछन् कि चलाइरहेछन् होला?
त्यो लमजुङतिर गयो होला, भित्र यहाँ घर जलाइहाले, लमजुङमै होला नि, गुरुङ गाउँतिर गएर बसिरह होला नि कि।
होइन, अनि फेसबुक चाहिँ चलाइरहेछन् कि के गरे होला?
फेसबुक त अब
फेरि त्यही फेसबुक बन्द गराउनु पर्छ भन्ने फेरि त्यही त्यो सिङ्गो एमाले काङ्ग्रेस अहिले फेसबुकमा स्ट्याटस हालिरहेछ।
कस्तो थियो भन्नुहुन्छ भने राजनीतिभन्दा माथि हो, मैले भने सेटिङ हुन्छ, डिजाइन हुन्छ, उसले पहिले कन्भिन्स गरेको थियो कि ए भगवान्, कन्भिन्स भएपछि गरेको के यतिको प्रतिपादक हुन्छ, यति धेरै मान्छे आउँछन्, यो अवस्था सिर्जना हुन्छ भने भए त कन्भिन्स नै हुँदैन थियो नि। केपी ओली कति ढुक्कले भनिरहेछन् स्वचालित हतियार चल्यो होला भनेर, ए बाबा 4वटा बेरिकेड राख्नुपर्छ, युवाहरू चाहिँ त्यो चाहिँ एकदम खतरा हुन्छन्, यो विद्यार्थीहरूले गर्छन् भन्ने सोच्या भएदेखि त केही हुँदैन भनेर चाहिँ कल्पना गर्दैन थियो होला नि त। उनीहरूलाई डर थियो दुर्गा प्रसाईसँग, दुर्गा प्रसाईको पनि नाति पुस्ता ल्याएर आन्दोलन सफल पारिदिएर निक्लिएर हिँड्यो,
अनि के दुर्गा प्रसादको समेत विस्थापित बनायो
विस्थापित गरिदियो। उनको नि नाति पुस्ता भनौँ न, अनि उनका नाति बराबरका पुस्ताले आएर गडाङ र गुडुङ गरेर हिँडिदिए बलिदान दिएर।
हो त, उनका नाति बराबरका।
अब अनि कसले कसलाई सोच्ने कि, अब सोच्ने ठाउँ छ भनेको
अनि के हो भक्तपुरतिरको हाम्रो नेता नारायणमान विजुक्सीजीले के भन्नुभएछ भने सिंहदरबार जलाउने सेनाले बाहेक अरूले सक्दैन भन्नुभएछ एउटा कुरा। अर्को कुरा चाहिँ अमेरिका र भारतले हाम्रै नेपालीहरूलाई प्रयोग गरेर यो आन्दोलन गरायो भन्नुभएको छ उहाँले।
त्यो त सत्य कुरा हो त। अब तपाईँलाई यो त इन्डो वेस्टको चाहिँ तपाईँलाई चाहिँ लामो समयदेखिबाट नेपालको भूमिबाट जस्तो चाइना सी मार्फत, ताइवान मार्फत, के मार्फत चाहिँ तपाईँलाई चिनलाई घेरिरहेको थियो। भूमिबाट जमिनबाट त घेर्ने ठाउँ थिएन, एउटै ठाउँ भनेको जमिनबाट चाइना घेर्नको लागि सकिने, भू राजनीतिकोबाट चाइनालाई चाहिँ के अरे तपाईँलाई अलिक कमजोर बनाउन सक्ने अखडा भनेको नेपाल थियो। त्यो चाहिँ कुनै पनि कारणले चाहिँ सकिँदैन भन्ने थियो पुराना दलहरूबाट, किनभने यिनीहरूले पटक पटक कमिटमेन्ट पनि जनाएका थिए कि तपाईँलाई हामी हाम्रो भूमि कुनै पनि मित्र राष्ट्रको विरुद्ध प्रयोग हुन दिने छैनौँ भनेर। तर परिस्थिति चाहिँ तर के भयो भने एकपछि अर्को चाहिँ तपाईँलाई यिनीहरूले चाहिँ इन्टरनल रूपमा आफू पनि बलियो हुने, दलहरू स्वयं बलियो हुने, आफू त्यसमा दलमा नै आफू नेता सबभन्दा धेरै बलियो हुने, आफू बलियो भएपछि आफूसँग मात्र डिल गर्छ, बाहिर अरू मान्छेसँग त डिल गर्नु नपर्ने भयो, आफू इन्डिभिजुअली हामीसँग मात्र डिल गर्दा हुन्छ पावर सेन्टरहरूले भन्ने यिनीहरूको बुझाइ थियो। त्यही अनुसार यिनीहरूले गरे। तर यिनीहरूले चालै पाएनन् कि हामीभन्दा बाहिर पनि डिल गरेर, हामीभन्दा बाहिर पनि मान्छे तयार गरेर, हामीभन्दा बाहिर पनि तपाईँलाई चाहिँ अर्को चिज गरेर हामीले थाहा नपाइकन उलटपलट गरिदिन्छन् नेपालमा भन्ने कुरा सोचेनन्। यिनीहरूले थाहै नपाइकन उलटपुलट भयो र नारायणमान विदुक्षे पनि अहिले झस्याङ्ग भएको छन्, जुन चाहिँ विचारधारा खोज्न थालेका छन्।
जुन चाहिँ विचारधारा भने चाहिँ के हो?
उनको विचारधारै जुन चाहिँ विचारधारा हो, उत्तर कोरियाको नि विचारधारालाई जुन चाहिँ विचारधारा भन्छ, जुन नेमकिपाको चाहिँ राजनीतिक सिद्धान्त हो, राष्ट्रवादी सिद्धान्त भन्छ कि त्यो उहाँहरूको सबै चिज चाहिँ राष्ट्रले सियोदेखि धागोसम्म, तपाईँलाई चाहिँ नुनदेखि सुनसम्म, कपासदेखिबाट लिएर तपाईँलाई चाहिँ उसम्म सबै उनसम्म आफ्नै देश आफैले उत्पादन गरेर देश आत्मनिर्भर हुने के अरे तपाईँलाई चाहिँ जुन विचारधारा छ त्यसलाई जुन चाहिँ विचारधारा।
ए भनेपछि यहाँ भू राजनीतिको ठुलो असर भयो नि त नेपालमा।
भू राजनीतिक चलखेल हिजोभन्दा आज बढ्यो, आजभन्दा भोलि बढ्छ। यहाँ त कस्तो भयो भने स्टेक होल्डरहरू फेरिए, अब स्टेक होल्डरहरू फेरिए, स्टेक होल्डरको मनोविज्ञान बुझ्नलाई पनि धेरै समय लाग्ने भयो अब शासकहरूलाई, बुझ्नु भएन। विदेशी तपाईँलाई चाहिँ शक्ति केन्द्रहरूलाई पनि कुन स्टेक होल्डर राइट हो, कुन स्टेक होल्डर रङ हो, कहाँ कुरो भएको छ, के भएको छ, के भएको छैन, कहाँ हुन्छ, कुन परिस्थितिमा के हुन्छ भन्ने त अनभिज्ञ रह्यो नि अब। त्यस कारणले गर्दाखेरि देश अलिक हिजोभन्दा आज झन् तरल अवस्थामा गयो। यो अवस्थामा पनि मैले भन्न खोजेको चाहिँ अघिको त्यति धेरै भूमिका बाँधेको छु, यो अवस्थामा बनेको जुन सरकार छ, यो सरकारले तपाईँलाई आफ्नो दायित्व, जिम्मेवारी, विश्वको भूराजनीतिक अवस्था, नेपालको चाहिँ ले त्यसमा खेल्नुपर्ने भूमिका, आजको जेनजीका युवाहरूको माग, मुद्दा, यहाँको यिनीहरूको चासो, सरोकार, यो सबै चिजलाई हेरेर तपाईँलाई चाहिँ छिटोभन्दा छिटो सरकारको गठन पूर्ण गठन गरेर छिटोभन्दा छिटो तपाईँलाई चाहिँ फङ्सन गरेन भनेदेखि तपाईँलाई हामी नै तपाईँलाई चाहिँ विदेशी तपाईँलाई चाहिँ भूराजनीतिकको के अरे द्वन्द्वको अखडाभित्र छिर्छौँ र त्यसपछि झन् डरलाग्दो अवस्था हुन्छ। उसै त हामी तपाईँलाई ब्ल्याक होलभित्रै छौँ अहिले पनि हामी एउटा किसिमको भूराजनीतिक के अरे तपाईँलाई चाहिँ षड्यन्त्रको चङ्गुलमा फँसेका छौँ। अझै यसबाट पनि तपाईँलाई सोचिएन भनेदेखि झन् फरक ठाउँमा पुग्छौँ र त्यो झन् भयावह हुन्छ भन्ने त्यस कारणले मैले भन्दैछु, छिटोभन्दा छिटो सुशीला कार्कीको सरकार मन्त्रीमण्डलले के अरे तपाईँलाई पूर्णता पाएर फङ्सन छिटो गर्नु पर्यो, छिटो लाग्नु पर्यो भन्ने मेरो बुझाइ हो।
तर मन्त्रीमण्डलले तपाईँको एक्सटेन्ड गर्नु नसक्ने भनेपछि कस्तो अचम्म भएन अहिलेसम्म?
अब गर्छ होला एक मिनट।
अब अहिलेसम्म क्याबिनेटै एक्सटेन्ड गर्न नसके पछाडि त होइन,
त्यही त अचम्मको कुरो के भयो भन्नुहुन्छ भने सरकारमा धेरैवटा स्टेक होल्डरले खेलिदिए।
यो सरकार किन यस्तो भएको छ?
सुशीला कार्कीलाई सरकार सञ्चालनको अनुभव थिएन, न्यायालय सञ्चालन गरेर आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। धेरैवटा स्टेक होल्डरले खेलिरहेका छन्। तपाईँले नाम लिएका यो काठमाडौँ महानगर मेयर बालेन शाह चाहिँ तपाईँलाई चाहिँ आजसम्म देखा परेका पनि छैनन्, बोलेका पनि छैनन्, आफ्नो के हो भनी पनि गरिदिए के अरे तपाईँलाई चाहिँ आफ्नो ओपिनियन के हो पनि थाहा छैन, उनी कहाँ के गर्दैछन् पनि थाहा छैन। तर सरकार किन फङ्सन हुन पाएन, सरकार किन चलेन, सरकारका सबैभन्दा धेरै त्यतिखेर जनताले सडकमा खोजेका व्यक्ति त बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ यिनीहरू नै थिए नि त। यी व्यक्तिहरू चाहिँ सरकार सञ्चालनमा त सरकार सबभन्दा महत्त्वपूर्ण स्टेक होल्डर हो। यी व्यक्तिहरू चाहिँ तपाईँलाई चाहिँ यो सरकारलाई चाहिँ पूर्णता दिनलाई किन कहाँ किन पछाडि परे, किन चुके, के कारणले भयो, यो परिस्थितिले चाहिँ दिएको देशको ल एन्ड अर्डर चाहिँ मेन्टेन नहुने भयो भने के अवस्था आउँछ, यो विषयमा चाहिँ उहाँहरूले चनाखो भएर छिटोभन्दा छिटो यी ससाना चिज हेर्दा साना देखिए पनि यी चिज चाहिँ तपाईँलाई चाहिँ राजनीतिमा धेरै ठुला चिज हो कि भनिन्छ नि। तपाईँलाई आगो र पानीलाई र शत्रुलाई कहिले पनि सानो सोच्नु नआँक्नु भनेर भन्ने त उखानै छ नि त। त्यस कारणले
अनि भारतीय राजदूतको पनि चलखेल निकै बढाएको छ, मन्त्रीहरू भेटिरहनु भएको छ, प्रधानमन्त्रीलाई पनि भेटघाट गरिसक्नु भएको छ, अस्ति शपथ समारोहमा पनि उहाँ देखिनु भएको छैन। एउटा कुरा चाहिँ के भने नि, मैले त्यति बेला पनि त्यति बेला अब साथीहरूले भन्नुहुन्थ्यो, मैले त्यो प्रिन्ट भर्सन त हेरिनँ होइन, नेपालसँग सीमा विवाद समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु चाहिँ भारतलाई धेरै सजिलो हुन्छ भनेर हिन्दुस्तान टाइम्सले त्यो चुच्चे नक्सा विवाद प्रकरणमै छापेको थियो। अब अहिले पनि चुच्चे नक्साको विवाद फेरि एकचोटि एकपटक आएको थियो, किनभने चिन र भारतले चाहिँ होइन त्यही लिपुलेख मार्ग हुँदै व्यापार सम्झौता गरेको थियो। त्यस पछाडि चिनमा गएर मैले स्पष्ट रूपमा राखेँ भनेर उहाँले प्रचारबाजी गर्नुभयो हाम्रो तत्कालीन प्रधानमन्त्रीले, यद्यपि त्यसलाई चिनले एक्नोलेज पनि गरेन होइन। अब अहिले प्रधानमन्त्रीको कार्यालयबाट चुच्चे नक्सा नै हरायो भन्दाखेरि चाहिँ कतै न कतै अब यो चुच्चे नक्साको पनि प्रकरण चाहिँ भू राजनीति सँगसँगै जोडिएको हो।
होइन, चुच्चे नक्साको प्रकरण त तपाईँलाई भू राजनीतिसँग त धेरै पहिलादेखि जोडिएको नि युवराजजी, कस्तो कुरा गर्नुहुन्छ। सरकार हरेकचोटि परिवर्तन हुँदाखेरि नेपालले कुनै न कुनै रूपमा भारतसँग जहिले पनि तपाईँलाई चाहिँ आफ्नो सामरिक महत्त्वको चिजहरूको डिल गर्नुपर्छ के। चाहे तपाईँलाई गिरिजाप्रसाद कोइरालाको के अरे 46को संविधानपछिको टनकपुरको कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ के अरे 7 सालमा चाहिँ आधुनिक नेपालपछिको कोशी सम्झौताको कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ मातृका प्रसाद कोइरालाले गर्नु परेको गण्डक सम्झौताको कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ पछि शेरबहादुर देउवाको पालामा चाहिँ गरेको महाकाली सम्झौताको कुरा गर्नुहोस्, चाहे चाहिँ त्यसपछि के अरे अहिले आएको लिपुलेख लिम्पियाधुरा र कालापानीसम्मका कुरा गर्नुहोस्। हामीले त जहिले पनि सामरिक महत्त्वको हाम्रो रणनीतिक चिजहरू नै त एकपछि अर्को गरेका छौँ नि। तपाईँलाई चाहिँ हेर्नु त कतिवटा सम्झौता गरे लागू गर्नै सकेन भारतले, भारतलाई पनि पीडा छ नि त। कालीगण्डकी तिनाउ डाइभर्सनै गराउन सकेन, ऊ बेलादेखिबाट कोसिस गरेको युपीमा पानी लानै सकेका छैन, पानी लानै सकेका छैन, धेरै चिज छ नि त हो।
तपाईँ हामीले धेरै पटक कुरा गरेको सुनकोशी मरिन डाइभर्सन कम्प्लिट भएको छैन, कोशी हाई ड्याम भएको छैन,
सुनकोशी मरिन डाइभर्सन कम्प्लिट हुन सकेका छैन, कोसी हाइड्याम हुन सकेका छैन, अप्पर कर्णालीको समस्या त्यही छ।
कर्णालीको ड्याम बनाउन सकेको छैन।
तपाईँलाई सारा चिजमा चाहिँ तपाईँलाई कस्तो परिस्थिति छ भने अहिलेको संविधान र कानुन तपाईँलाई हरेक ठाउँमा बाधक हुन्छ। स्थानीय सरकारले के गर्छ, त्यहाँ मिलाउँदैछु भन्नु परेको छ, प्रदेशले मिलाउँदैछ भन्नु परेको छ, सङ्घले मिलाउनु पर्छ भनेको छ, सबले मिलाउनु पर्ने छ। अनि कतिजनासँग डिल गरोस् त्यो इन्डिया एउटा सिङ्गो एउटाले एउटै चिजको लागि, उसले त लिनुपर्ने चिज त एउटै हो। रोटी तपाईँले खानु छ भने म गहुँको बिउ निकाल्दैछु, ब्याड राख्दैछु, गहुँको ब्याडबाट गहुँ तयार भयो, अब ब्याडबाट गहुँ छर्दैछु, पानी लाउँदैछु, मल हाल्दैछु, भिटामिन दिँदैछु, फेरि गहुँ काट्दैछु, झाँड्दैछु, अनि त्यसपछि पिस्दैछु, अनि रोटी तयार गर्दैछु भनेर त भएन। यो अहिले रोटी खानु भने त तपाईँलाई अहिले तातो तातो रोटी थाला आउनु पर्यो। त्यही भएर बरु यतातिर लाग्नुको सट्टा यिनीहरूबाटै काम हुन्छ भनेर कुर्नुको सट्टा चाहिँ फ्याटफुट पारिदिउँ, आनन्द हुन्छ भन्ने सोच्यो कि त्यो पनि हुनसक्छ। यदि हिन्दुस्तान टाइम्सले लेखेको हो भने त्यो सुझबुझपूर्ण तरिकाले लेखेको
अहिले होइन, पहिला लेखेको थियो त तपाईँको चुच्चे नक्साको पालामा तपाईँहरू त्यो जब प्रदर्शनमा हुनुहुन्थ्यो त्यति बेला लेखेको थियो कि?
होइन, ठिक कुरा होला त्यो, मैले भने त तपाईँलाई माने नि, नरहेका बाँस नरहेका बाँसुरी बजेका बाँसुरी भने जस्तो सत्तै रहेन, यिनै नेतै रहेन भने त सजिलो भयो नि त।
तर त्यही त देखियो नि, तपाईँको पटक पटक हेर्नुहोस् न, नेपालमा किन सत्ता स्थायी हुँदैन भनेर त्यही हिन्दुस्तानले चाहिँ हामीलाई खिल्ली उडाउँछ। के दियो यो संविधानले 10 वर्षमा यति एउटा सरकार भनेर खिल्ली उसैले उठाउँछ। तर 7 सालदेखि यतासम्म कहिले पनि स्थायी सरकार हुनै दिएन। कसले त भन्दाखेरि उसैले हो। राजाको पालामा नि होइन, तपाईँको निरङ्कुश भनेको पञ्चायती व्यवस्थामा समेत कसले हो त?
उसैले हो नभन्नु न, बुझ्नु तपाईँले जति बुझ्नु भएको छ त केपी ओलीले पनि बुझेको थियो, संसद विघटन नगरे भए हुन्थ्यो नि त, प्रचण्डलाई छोडिदिए भए हुन्थ्यो 2 वर्षलाई, 42 महिनामा चलाएको थियो नि, कहाँबाट आएका आए ए बाबा किन त अनि बुझेका थिए नि त, तपाईँले र मैले बुझेको छु त।
राजाको पालामा सुन्नु, अनि आएका होइन नि त, सामन्त गोयल आएका होइन नि त।
शासकमा तपाईँलाई चाहिँ के छ भने चरम महत्त्वाकांक्षा सिर्जना गरिदिन्छ इन्डियाले, मान्दिने। तपाईँ त महान हो, हाम्रो मोदी केही होइन, सी जिनपिङ केही होइन, ट्रम्प केही होइन, ऊ केही होइन, मै हुँ भन्ने तरिकाले तपाईँ हो भनेर दिनु न, तपाईँ हो अब साउथ एसियाको हिरो, तपाईँ हो नेता भनिदिन्छ एउटा तपाईँलाई चाहिँ इन्डियाको या तपाईँलाई चाहिँ चिनको कर्मचारीले ब्युरोक्राटले भने त्यही पत्याइदिने, उसले कुन मकसदको लागि, कुन बुझाइको लागि, कुन भर्सनको लागि भनिरहेछ भने जान्नु पर्दैन थियो त। सरकार हामी आफ्नै अकर्मण्यताले गइरहेको छ, हामी चाहिँ तपाईँलाई चाहिँ निर्लज्ज हाम्रै कारणले भइरहेका छौँ। हामी चाहिँ तपाईँलाई पटक पटक तपाईँलाई चाहिँ के अरे विदेशीको दासत्व स्वीकार्नुपर्ने, विदेशीको चङ्गुलमा पर्नुपर्ने, विदेशीको माइक्रो म्यानेजमेन्ट स्वीकार्नुपर्ने कारण हामी आफै हौँ। अहिले पनि तपाईँलाई यो स्थितिसम्म केपी ओलीले कसरी पुर्यायो हेर्नु त। अर्कालाई गाली नगर्नु न, सरकार सञ्चालन गर्ने व्यक्ति त उनै थिए नि त, इतिहासले त उनलाई नै प्रश्न सोध्छ नि। जसरी तपाईँलाई चाहिँ हामी प्रश्न सोध्छौँ नि सिंहदरबार किन जल्यो भनेर नेपाली सेनालाई हामी लामो समय सोधिरहन्छौँ नि, त्यसै गरिकन केपी ओलीलाई पनि सोध्छ नि त। राजनीति स्थिरता हुन नदिया त संविधान जारी भएपछि त उनै थिए त झन्डै दुई तिहाईको प्रधानमन्त्री। पहिलोचोटि दुई तिहाईको प्रधानमन्त्री हुँदा संसद विघटन दुईचोटि गरे उनैको कारणले, अहिले पनि उनी दुई तिहाईका प्रधानमन्त्री थिए, उनैको कारणले गर्दाखेरि उनैबाट चाहिँ तपाईँलाई चाहिँ द्वन्द्वको समाधान नभएको कारणले गर्दा संसद फेरि विघटन भयो।
होइन कि सर, अचम्म कुरा पो आयो त। तपाईँलाई याद छ 2062-63 आन्दोलन भयो।
हो
आन्दोलन पछाडि 7 दल प्लस माओवादी सहितले राजनीतिक सहमतिको आधारमा नागरिकता ऐन 2063 जारी गरे, थाहा छ है?
हो थाहा मजाले
त्यही को आधारमा चाहिँ चाउचाउ जसरी भारतीयहरूलाई नागरिकता बाँडियो भन्यो है। अहिले यति बेला हाउस डिजल्भ गरिएको छ, तपाईँको राष्ट्रिय सभा चाहिँ तपाईँको अहिले बन्द गरिएको छ, त्यसको पनि सदन अहिले टर्मिनेट गरिएको छ। तर राष्ट्रपतिको कार्यालयले के गरेको छ हेर्नुहोस् है, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय सदनको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणको लागि पेश हुन आएको देखाए बमोजिमको विधेयक नेपालको संविधान धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2082 6/5 ले 2082 साल असोज 5 गते आइतबार नेपाल सम्बत 1145 भनेर भर्खरै आज भनेपछि कसको लागि भन्ने कुरा बुझ्यो नि त सर।
हो, ठिक छ, ठिक छ, ठिक छ। नागरिकता विधेयक, नागरिकता विधेयक अब तपाईँलाई ऊ भयो, प्रमाणीकरण भयो, कानुन बन्यो, लागू भयो होइन। अब
अनि किन अहिले के यो सबभन्दा बढी इम्पोर्टेन्ट यही हो र अहिले?
राष्ट्रपति कार्यालयमा पुगेको थियो। इम्पोर्टेन्ट त अब जहिले
अनि राष्ट्रपतिले अहिले म गर्दिनँ किनभने अहिले हाउस छैन भनेर फिर्ता पठाइदिन सक्नु पर्थ्यो नि त, कि अहिले हाउस छ त? अब त्यो हाउस चाहिँ मार्ने मार हान्ने अनि नागरिकता चाहिँ तपाईँ कानुन बनाइदिनु त।
हाम्रो त हाम्रो हाउस पो मार हानेको त, हाम्रो हाउसभन्दा माथि पनि हाउस छ नि त, त्यो हाउस त मार हानेको छैन होला नि त, त्यही हाउसबाट आयो नि त जानकारी।
अरे शिव, के हो अचम्म यो त,
न लोकसभामा छानबिन छलफल भएर आएको पनि हुनसक्छ, राज्यसभामा।
राज्यसभा लोकसभा होइन। ल, thank you very much.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।